हेलो गाइज, आज दिउँसोको समय छ, देख्न सक्नुहुन्छ घाम चर्केको र यतिखेर म सुतेर उठेको छु। अब दिउँसो भइसक्यो क्या, आजभोलि दिउँसो एकदम निद्रा लाग्ने समय आइसकेछ हैन। पहिले त अब म हैन जाडो महिना र गर्मी महिनामा डिफ्रेन्ट रहेछ क्या। जाडो महिनामा चाहिँ गाइज खासै निद्रा लाग्दैन हैन, दिउँसोतिर यस्तो घाम पनि त्यति चर्किँदैन नि। आजभोलि त गाइज जिउ बोझो भएर शरीर दुखेर म अघि लगभग 1 बजीतिर हैन सुतेको, अहिले ठिक्क 3 बज्न आँटिसक्यो, उठेछु क्या अहिले म साढे ठ्याक्क 2:40मा उठेछु गाइज, थाहा नै भएन। अहिले हेर्दा मेरो अनुहार पनि कस्तो भइरहेछ, बोझो बोझो, डन्डीफोर पनि आइरहेछ निद्रा नपुगेर, अनुहार पनि कालो भइरहेछ आजभोलि गाइज घाममा हिँडेर क्या। यस्तो घाम पुरा घाम छ अनि कोठामा भर्खर म सुतेर उठेको, सो त्यही हो होइन। अहिले चाहिँ देशैभरि चाहिँ हल्ला भइरहेछ हर्क साम्पाङको बारेमा, किनभने समानुपातिक जो हाम्रो समानुपातिकबाट जो चाहिँ युवाहरूलाई जेनजी जो चाहिँ हाम्रो तल मधेसदेखि ठकुरी बहिनीलाई र चाहिँ पश्चिमदेखि रम्तेल आन्टीलाई अनि हुन्छ नि पूर्वदेखि लिम्बू अनि आर्यबाट बाहुनी आन्टीलाई जो चाहिँ भनौँ न चारवटा भनौँ न समानुपातिकमा चाहिँ दामी नेपालभरि नै चारवटा समानुपातिकमा चार जिल्लामा चार कुनादेखि चाहिँ उहाँले हर्क साम्पाङले चाहिँ हाम्रो समानुपातिकमा समेट्नु भएको छ देशैभरिको लागि। सो अहिले चाहिँ देशैभरि चाहिँ चर्चामा आइरहेको छ यो कुराहरू होइन। अघि मैले हेरिरहेको थिएँ फेसबुकतिर गाइज, अनि सुनिरहेको थिएँ धेरैजनाले चाहिँ उहाँले चाहिँ वाह वाह भनिरहनु भएको। समानुपातिक चाहिँ यो हो क्या खासमा चाहिँ 4036 वर्ण भनेको चाहिँ हर्क साम्पाङले चाहिँ यो निभाउनु भएको छ कि जो चाहिँ 4036 वर्ण भनेको हामी नेपाली जो चाहिँ समाजमा फुलबारी जस्तो बस्नुपर्ने चाहिँ यसरी हो भनेर चाहिँ अहिले चर्चा आइरहेछ। अनि यतापट्टि अहिले रासापाको जो चाहिँ संसदहरूमा चाहिँ जनजातिबाट राई लिम्बू नआएको कारण।